नमस्कार। आज हामी विश्व रक्तदाता दिवसको अवसरमा कालिका गाउँपालिकाले आयोजना गरेको रक्तदान कार्यक्रमको विशेष अङ्कमा छौँ। यतिखेर हामी कार्यक्रममा कुराकानी गर्दैछौँ। त्यो रक्तदान दिवस चाहिँ कसरी सुरु हुन्छ, कालिका गाउँपालिकाले चाहिँ किन आयोजना गर्न खोजेको हो भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ यतिखेर तीनजना हुनुहुन्छ। कालिका गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ नमराज न्यौपाने। त्यसै गरी तिनवटा संस्था नै छ आयोजना र सहआयोजक भनेर। त्यसपछि रक्तदाता समाज जिल्ला शाखा रसुवाका सचिव हुनुहुन्छ हेमनाथ खतिवडा। त्यसै गरी एसएलसी कालिका हिमालय 56 ब्याचको अध्यक्ष हुनुहुन्छ हाम्रो रामप्रसाद ढकाल। तिनैजनालाई स्वागत गर्न चाहन्छु। यो खास किन कालिका गाउँपालिकाले आयोजना गर्न लागेको, म नमराज सरबाटै सुरु गर्न चाहन्छु।
सबैलाई नमस्कार। अब यो चाहिँ हाम्रो जिम्मेवारीभित्र पर्ने कुराहरू हो, किनभने स्थानीय सरकारले नेपालको संविधान 2072मा उल्लेख भएका सेवा दिनुपर्ने विषयवस्तुमध्ये स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन गर्न पर्ने चाहिँ स्थानीय सरकारको दायित्व हुन्छ। त्यसमा पनि कालिका गाउँपालिकाले त्यो आफ्नो दायित्व आफ्ना कालिकावासी, जिल्लावासी र केन्द्रमा पनि रगतका अभावबाट अथवा रगतको अभावबाट हुने जुन मृत्यु छ, मानवीय क्षति छ, त्यसलाई पुरा गर्नको लागि पनि हामीले मानव सेवाको हिसाबले पनि कालिका गाउँपालिकाले यो कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ हामीले आयोजना गरेका हौँ।
हजुर, मानव सेवा भन्नुभयो होइन, यो रक्तदान भनेको चाहिँ एउटा जीवनदान हो। रक्तको विकल्पमा चाहिँ अहिले अरू कुनै पनि पदार्थ चाहिँ निर्माण भइसकेको छैन। कालिका गाउँपालिकामा धेरै पटक रक्तदान भएको छ। यो विश्व रक्तदाता दिवसको अवसरमा हुने रक्तदान कार्यक्रमलाई चाहिँ कसरी हेरेको छ?
अब यो धेरै पटक भयो, म आफैले पनि यहाँ ब्लड डोनेसन चाहिँ गरेको छु होइन, 6-6 महिनामा गर्ने गरेको छु। अब कालिका गाउँपालिका नै आयोजक हुँदाखेरि चाहिँ यो एउटा प्रचार प्रसार बढी हुने, सबैको सहभागिता हुने र रक्तदाताहरू चाहिँ एकदमै हाम्रो गाउँपालिकाले आयोजना गरेको हुन् भन्ने हिसाबले चाहिँ आकर्षित पनि हुने, आफ्नो गाउँपालिकाप्रति, गाउँपालिकाले गरेको सद्भावप्रति चाहिँ आम कालिकावासीहरू, विभिन्न पेसागत पेसामा लाग्नुभएका, विभिन्न काममा लाग्नुभएका व्यक्तिहरू, समाजसेवामा लाग्नुभएका व्यक्तिहरू, स्वरोजगारमा लागेका व्यक्तिहरू, जति पनि समाजसेवी मन भएका, मनका धनी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि आकर्षित हुनुहुनेछ भन्ने एउटा रह्यो। अर्को कुरा चाहिँ यो विश्व रक्तदान दिवस को अवसरमै पार्न पाइयो भनेदेखि एउटा सूचना र सन्देश पनि राम्रो जाने। अर्को कुरो चाहिँ यसले के देखाउँछ भनेदेखि यो यही दिन पारेर गर्दाखेरि सबै स्थानीय तहले यस्तो खालको चाहिँ नि मोटिभेटिभ कार्यक्रमहरू चाहिँ नि, यस्तो चाहिँ नि मानव सेवा, रक्तदान जीवनदान भनिन्छ होइन, यस्तो कार्यक्रम गरियो भनेदेखि चाहिँ नि यो अरू स्थानीय तहहरूलाई पनि एउटा चाहिँ नि गर्नुपर्छ भन्ने भावना अथवा कम्पिटिसन किन पछि पर्ने त यो कर्मको लागि भनेर चाहिँ धेरै मान्छे, धेरै गाउँपालिकाले धेरै विषयगत क्षेत्रमा चाहिँ खर्च गर्नुभएको हुन्छ। यो त झनै महत्त्वपूर्ण विषय भयो, किनभने मानव सेवा नै हो यो। किनभने मानवको जीवन बचाउने कुरामा चाहिँ गाउँपालिकाले किन नगर्ने भन्ने भावना चाहिँ अरू स्थानीय तहलाई नि पर्ने, स्वयं हामी पनि गरौँ भन्ने भावनाले चाहिँ हामी लागि परेर गर्न लागेको हो।
यो चाहिँ एउटा उत्सवकै रूपमा कालिका गाउँपालिकाले रक्तदान दिवसलाई मनाउँदैछ होइन, कति बजीबाट सुरु हुन्छ?
अब बिहान हामीले चाहिँ नि 8 बजेबाटै सुरु गर्ने भनेर चाहिँ प्लान गरेका छौँ। त्यस कारणले गर्दाखेरि धेरै सहभागिता जनाउनको लागि जो एउटा भित्री मनोभावदेखि नै मैले दिएको एक पोका रगतले चाहिँ कुनै व्यक्तिको ज्यान बच्दछ भनेदेखि चाहिँ त्यो व्यक्तिसँग जो भावना भएर आउनुहुन्छ उहाँहरूलाई चाहिँ बिहानैदेखि आएर, अहिले गर्मीको सिजन छ दिउँसो, त्यस कारण बिहान अलि शीतल पनि हुन्छ, बिहानको समयमा आएर चाहिँ उहाँले रक्तदान गरिदिनु भयो भने चाहिँ अलिकति फ्रेसनेस पनि हुन्छ। त्यो भएर हामीले बिहानदेखि नै यो कार्यक्रम चाहिँ बिहान 8 बजीदेखि नै राखेका छौँ।
कस्तो कस्तो व्यक्तिले आएर चाहिँ रक्तदान दिन सकिन्छ?
यो निरोगी व्यक्ति, विशेष त निरोगी व्यक्ति, जो व्यक्तिलाई पुरानो दीर्घ रोगहरू छैन, त्यस्ता व्यक्तिहरूले चाहिँ आएर स्वतस्फूर्त रक्तदान गर्न सक्नुहुन्छ।
हजुर।
यसमा डायबिटिज भएको अथवा मधुमेहका बिरामीहरूले दिन मिल्दैन, हैन। हाइपोटेन्सन, जो ब्लड प्रेसर चाहिँ एकदमै लो भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि दिन मिल्दैन। त्यसपछि लिएर गएर जस्तै मृगौला सम्बन्धी रोगहरू लागेका, अन्य मुटु सम्बन्धी रोग लागेका, जो चाहिँ रगत पातलो गराउने औषधिहरू खाइराखेका र जो चाहिँ क्षयरोग लागेका, सङ्क्रमित डिजिज भन्छ, जो चाहिँ त्यो सङ्क्रमणयुक्त रोगहरूको चाहिँ औषधि नियमित गरिराखेका व्यक्ति बाहेक अरू स्वस्थ व्यक्तिले आएर चाहिँ रक्तदान गर्न मिल्छ।
कति वर्ष उमेर पुगेको व्यक्तिले दिन मिल्छ?
अब यो रक्तदान भन्ने कुरो चाहिँ विशेष गरेर वयस्क उमेर समूहले दिने हो।
हजुर।
अब यो उमेर समूह भन्ने छैन, यदि हृष्टपुष्ट हुनुहुन्छ भनेदेखि चाहिँ र कुनै औषधि सेवन गर्नु भएको छैन भने 50 वर्षभन्दा माथिको बाबाआमाले पनि दिन मिल्छ, नमिल्ने भन्ने होइन। तर निरोगी हुनु पर्यो, उहाँमा कुनै पनि डिजिज छैन भन्ने हुनु पर्यो। त्यस कारणले गर्दा विशेषतः यो रक्तदानमा चाहिँ वयस्क स्वस्थ मान्छेले चाहिँ रक्तदान गर्दाखेरि चाहिँ राम्रो हुन्छ। मैले यो उमेर समूह भन्न तोकिनँ, किन भनेर वयस्क हुनु पर्यो, स्वस्थ हुनु पर्यो, रक्तदान गर्नको लागि योग्य उमेर हुनु पर्यो र विगतमा रगत र रगत सम्बन्धी कुनै रोग नलागेको व्यक्ति हुनु पर्यो र हेमोग्लोबिन कम नभएको र ब्लड प्रेसर लो नभएको व्यक्ति हुनु पर्यो। त्यस्तो स्वस्थ व्यक्तिले दिन सकिन्छ।
म यतिखेर हाम्रो स्वयंसेवी रक्तदाता समाजको अध्यक्ष पनि हुनुहुन्छ, यो सचिव पनि हुनुहुन्छ, माफ गर्नुहोला, सचिव पनि हुनुहुन्छ। यो समन्वय चाहिँ कसरी भइरहेछ पालिकासँग?
हजुर, धन्यवाद। विशेष गरी रसुवामा हामीले अभियानकै रूपमा रक्तदान कार्यक्रम गरौँ भन्ने हिसाबले सुरु गरेका हौँ। अहिले चाहिँ हामीले कालिका गाउँपालिकासँग समन्वय सहकार्य भनेका छौँ। आयोजक यसको पूर्ण रूपमा कालिका गाउँपालिकाले ओनरसिप लिने गरी आयोजना गरेको छ। यसमा हामीले प्रचार प्रसार गर्ने कुरा, हाम्रो आफ्नो तर्फबाट गर्ने कुराहरूमा, समन्वय गर्ने कुराहरूमा हामीले एकदमै गरिराखेका छौँ। प्रचार प्रसार काम जुन रेडियो लाङटाङले पनि हामीलाई साथ दिइरहेको छ। कालिका हिमालय एसएलसी 2056 ब्याच हामीसँगै छ। नेपाल स्वयंसेवी रक्तदाता समाजको सिङ्गो टिम लागेर हामी यो चाहिँ जुन 14 मा विश्व रक्तदाता दिवस मनाउन गइरहेका छौँ। कालिका हिमालय क्याम्पसमा रक्तदान नै गरेर गर्न खोजिरहेका छौँ।
समन्वय कस्तो खालको हुन्छ हजुरहरूको, हुन्छ नि कालिका गाउँपालिका आयोजक भइरहँदाखेरि कसरी गरिरहनु भएको छ?
अब मैले अगाडि पनि राखेँ, हामीले 10औँ कार्यक्रम रसुवामा निरन्तर गरिरहेछौँ। यसबाट के सिकाइ भइरहेछ हामीलाई भने हामीले आयोजना गरिरहँदाखेरि हामी उत्तरगया पनि पुग्यौँ। दुईवटा कार्यक्रम उहाँहरूले होस्ट गरिदिनु भयो। हामी बाहिरबाट साइड सपोर्ट गर्ने, प्रचार प्रसार गर्ने, के पुग्न अपुग के हुन्छ, कति कहाँ के समस्या भइरहेको हुन्छ अथवा त्यसको लागि अवेरनेसको लागि चाहिँ त्यहाँ स्वास्थ्य शाखा, स्थानीय सरकार भनिसकेपछि सबै खालको त्यहाँ संरचना छ। उहाँहरूसँग समन्वय एकदमै राम्रो भएको छ। त्यहाँको स्वास्थ्य शाखा प्रमुख, पालिका अध्यक्ष, उपाध्यक्ष, अरू अन्य जनप्रतिनिधिहरूले पनि हामीलाई यो कार्यक्रमलाई चाहिँ उहाँहरूले एप्रिसिएट गर्नुभएको छ, यो चाहिँ एकदमै राम्रो अभियान हो भनेर। त्यसै गरी नौकुण्डमा पनि हामी पुग्यौँ। अब छोटो अवधिको छोटो तयारीले हामीले त्यहाँ पनि राम्रो जनसहभागिता, त्यहाँको चाहिँ स्थानीय सरकार, सिङ्गो सरकारको भूमिका चाहिँ राम्रो पायौँ। अब यो कालिका गाउँपालिका यहाँ धेरैवटा रक्तदान कार्यक्रमहरू हामीले यहाँको प्रत्यक्ष रूपमा कालिका गाउँपालिका आयोजक भएर यो पहिलो कार्यक्रम भए पनि अप्रत्यक्ष रूपमा कालिका गाउँपालिकाको हिजो पनि केही न केही सहयोग रहेको थियो। अध्यक्षज्यू धेरैवटा कार्यक्रममा प्रमुख अतिथि भएर जानुभएको छ, उपाध्यक्षज्यू, स्वास्थ्य शाखाको प्रमुख लगायत सबै यहाँको कर्मचारीहरूले पनि सबैको साथ सहयोग, यहाँको कालिका गाउँपालिकाको चाहिँ आम जनसमुदायको पनि साथ र सहयोगले नै यो सफल भइरहेको छ। र अब हामीले थालनी गरेकै ठाउँ भएको हुनाले र स्थानीय सरकारले पनि हामीलाई यो कार्यक्रम चाहिँ हामी आयोजक भएर कार्यक्रम गर्न लागेका छौँ भनेर उहाँहरूले आफ्नो ढङ्गले आन्तरिक रूपमा पनि तयारी गर्नुभएको छ। असाध्यै राम्रोसँग हामी समन्वय गरिरहेछौँ, उहाँहरूको साथ हामीले पाइरहेका छौँ।
हामीसँग यतिखेर एसएलसी 56 ब्याच कालिका हिमालयको ब्याचको अध्यक्ष पनि हुनुहुन्छ। यो स्वयंसेवी रक्तदाता सँग चाहिँ सधैँ कालिका हिमालय पनि सँगसँगै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ दशौँ पटक रक्तदान कार्यक्रम सञ्चालन गरेर यहाँसम्म आइपुग्दाखेरि अनुभव कस्तो छ?
नमस्कार यहाँहरू सबैलाई। हाम्रो कालिका हिमालय एसएलसी 56 ब्याच भनेको एउटा पूर्व विद्यार्थी समाज अथवा पूर्व विद्यार्थी सङ्गठन जस्तो हो। एउटा चाहिँ 56 सालमा एसएलसी दिएका साथीहरू सङ्गठित भएर चाहिँ हामी केही गरौँ न त, समाजमा केही बाटो देखाउने अथवा होइन केही सामान्य कुराहरू गरौँ, एउटा चाहिँ ठुल्ठुलो काम त गर्न सकिन्न, सानसाना कुराहरू गरौँ भनेर चाहिँ हामी सुरुवात गर्दै जाँदाखेरिमा आज चाहिँ यहाँसम्म आइपुगेका छौँ। हामीले ब्लड डोनेसन लगायत अरू कामहरू पनि गरिरहेका छौँ। अहिले हामीले चाहिँ संस्था दर्ता गरेर होइन स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालय होइन सँग चाहिँ समन्वय गरेर हामी काम गर्न खोजिरहेका छौँ होइन। अब हामी चाहिँ संस्था दर्ता भइसकेको छ। अब होइन संस्था दर्ता ऐन 2034 को अधीनमा रहेर हामी चाहिँ सञ्चालित हुन्छौँ, हामी परिचालित भइरहेका छौँ। र हामीले चाहिँ सुरुदेखि नै रक्तदाता समाजसँग समन्वय गरेर होइन संयुक्त रूपमै हामी चाहिँ आइरहेका छौँ। किनभने यो ब्लड डोनेसन कार्यक्रम चाहिँ होइन रक्तदाता समाजको पहिलो काम हो। रक्तदाता समाजको चाहिँ मुख्य कामै ब्लड डोनेसन काम हो। त्यो हुनाले हामीले चाहिँ रक्तदाता समाजसँगै जोडिएर होइन यहाँसम्म दशौँ पटक आइसक्दाखेरिमा रसुवामा यो एक खालको चाहिँ सन्देश प्रवाह भएको हामीले महसुस गरेका छौँ होइन। हामीले एउटा चाहिँ सामाजिक संस्थाले अथवा एउटा चाहिँ पूर्व विद्यार्थी समाजले होइन पूर्व विद्यार्थी सङ्गठनले गर्न सक्ने पनि त्यति नै हो। र जस्तै उत्तरगयामा कार्यक्रम गऱ्यौँ होइन, कार्यक्रम सफल भयो होइन, उहाँहरूले पनि साथ दिनुभयो। नौकुण्डमा चाहिँ हामीले अनुरोध गऱ्यौँ होइन, उहाँहरूले चाहिँ साथ दिनुभयो। नौकुण्डमा पार्चेङमा चाहिँ कार्यक्रम अत्यन्तै सफल भएको हामीले चाहिँ विश्लेषण गरेका छौँ। त्यसै गरी कालिका स्थानमा त धेरै पटक कार्यक्रम गरिसक्यौँ। अब त्यसै गरी हामी चाहिँ गोसाइकुण्डमा गर्दैछौँ, आमा छोदेङसँग चाहिँ समन्वय भइरहेको छ। त्यस कारणले यसलाई चाहिँ हामीले यो अभियान सफल भएको चाहिँ हामीले महसुस गरिरहेका छौँ।
म यतिखेर हेमनाथ खतिवडा सरलाई सोध्न चाहन्छु, यो निरन्तरता गर्नको लागि चाहिँ अब आउने दिनहरूमा कस्तो खालको योजना छ?
एकदमै गम्भीर र अब हामीलाई सजिलो हुन थालेको पनि महसुस भएको छ। कुरा गम्भीर हो। यो कुनै पनि कुराको थालनी गर्दाखेरि त्यसको भविष्यसँग जोडेको हुन्छ, त्यसको निरन्तरता कसरी हुन्छ भन्ने हिसाबले तपाईँले एकदम गम्भीर प्रश्न गर्नुभयो। तर अब अहिले यसको चाहिँ मैले अघि नै जवाफ दिइसकेँ। अहिले हजुरको क्वेसनमै, अघिल्लो क्वेसनमै आयो, स्थानीय सरकारहरूले चाहिँ यसलाई ओनरसिप लिन थाल्नुभयो, अपनत्व। स्थानीय सरकारले अपनत्व लिएपछि हामी पनि सरकारको नागरिक समाज, सिभिल सोसाइटी भनेको, यहाँको पब्लिक भनेको हामी सबै त्यो एउटा सरकारभित्र प्रत्यक्ष अप्रत्यक्ष रूपमा राज्यको एउटा अङ्गको रूपमा हामी पनि सबै पर्ने हुनाले हामी पनि त्यसैभित्र पर्छौँ। स्थानीय सरकारले त्यसको अपनत्व लिन थालिसकेपछि यो चाहिँ अब दिगो हुन्छ, यो अभियानले चाहिँ सार्थकता पाउँछ। र हामीले जुन दिन सुरु गरेका थियौँ यो अभियान रसुवामा पनि रक्तदान कार्यक्रम गर्नुपर्ने रहेछ भन्ने हिसाबले चाहिँ म व्यक्तिगत रूपमा मलाई चाहिँ कहिले लाग्थ्यो भने केही बिरामीहरू भेट्न जाँदाखेरि काठमाडौँका अस्पतालहरूमा रगतको अभाव भइरहेको एकदमै दुःखदायी अवस्थाले यो कुरा सम्झाएर हामीले यहाँ अभियान सुरु गऱ्यौँ। यो बीजारोपण रसुवामा भएको चाहिँ अथवा हामीले गरेको काम चाहिँ अभियान रहेछ, यो अभियान चाहिँ राम्रो रहेछ, सार्थकता यसले पाउने अवस्थामा चाहिँ पुग्यो भन्ने सन्देश चाहिँ दिएको छ। यो सबैले अपनत्व लिनु भनेकै हामी सबैको कार्यक्रम हो, हामी सबैलाई आवश्यक भोलिका दिनहरू पर्छ, स्वास्थ्यले साथ दिँदासम्म हामीले रक्तदान गरिरहनुपर्छ भन्ने भयो। जस्तो अब कालिकामा हामीले गरिराख्दाखेरि लगभग 100को हाराहारीमा घटेको छैन। यो थालनी गर्दा गर्दै हामीलाई त्यो एकदमै प्रोत्साहन पनि मिलेको छ र अहिले सरकारले, स्थानीय सरकारले, 3वटा स्थानीय तहले हामी पनि आयोजक भएर कार्यक्रम गर्छौँ, तपाईँहरू सँगै रहन्छौँ, सँगै हुनुहुन्थ्यो पहिलेदेखि पनि उहाँहरूले रक्तदान गरिरहनु भएको थियो, नजिकबाट हाम्रो गतिविधिलाई निहालिरहनु भएको थियो। तर पनि यो आफै ओनरसिप लिने भन्ने कुरा चाहिँ, सरकारले ओनरसिप लिने भन्ने कुरा चाहिँ ठुलो कुरा हो र यसले चाहिँ निरन्तरता पाउने कुरामा हामी ढुक्क छौँ।
हजुर, अहिले कोही व्यक्ति रसुवाको व्यक्ति बिरामी भएर रक्त अभाव भएको त्यस्तो महसुस भएको छ कि छैन? कतिको सहज हुँदो रहेछ यो समाज सँगसँगै जोडेर अभियानमा आफू पनि होमिँदाखेरि?
धेरैको सम्पर्क साथीहरूलाई पनि आएको छ। धेरै मेरो अनुभवमा मलाई आएको फोन, मलाई आएको अस्पतालहरूमा साथीहरूले जिल्लाको, जिल्ला बाहिरबाट पनि हामीले यो सोसल मिडियामा पोस्ट गरेको हिसाबले पनि धेरै सम्पर्कहरू आइरहेछ र रगत नपाएको चाहिँ छैन, केही दुःख चाहिँ हुन्छ। जस्तो अब मान्छेहरू आत्तिहाल्ने कुरा पनि हुँदो रहेछ। अब यो प्राविधिक कुरा पनि मैले थोरै जोडिहालेँ, मलाई करेक्सन गर्नुहुन्छ नवराज सरले, राम सरले। अब यो एउटा पोका रगत चढाउन मान्छेको शरीरलाई घन्टौँ लाग्छ, 4-5 घन्टा पनि लाग्न सक्छ, अझ त्योभन्दा बढी पनि लाग्न सक्छ। डाक्टरले 4-5 पिन्ट रगत माग्दाखेरि आत्तिहाल्नुहुन्छ उहाँहरू। एउटा पोका पाएपछि सायद त्यो दिनलाई त्यतिले पुग्न पनि सक्छ, आत्तिहाल्ने। अनि त्यसपछि धेरै रगत अब 16 पोका चाहिएको अवस्था पनि यहाँ हाम्रो कालिका गाउँपालिका यही वडामा हुनुहुन्छ, हामीले उपलब्ध गराएका छौँ। त्यो हुनाले एकदमै सहजता भन्न मिलेन, तर अभाव भएर हामीले यो अभियान सुरु गरेपछि हामीले त्यस्तो अभाव खेप्न परेको छैन। हाम्रो चाहिँ केन्द्रीय अध्यक्ष नै हुन्छ प्रेमसागर कर्मचारी, उहाँ भिड्नुहुन्छ, काठमाडौँमा लाग्नुहुन्छ। रक्तदाता हाम्रो स्वयंसेवी रक्तदाता समाजका आजीवन सदस्यहरू चाहिँ लाइभ ब्लड डोनेसन गर्न अस्पतालमा पुगिदिनुहुन्छ। उहाँहरूसँग स्रोत साधन काठमाडौँमा बस्नुभएको हुनाले उहाँहरू हामी आधी घन्टामा पुगेर बचाउँछौँ भन्नुभएको छ। हामी त्यसमा ढुक्क छौँ। हामीले पठाएको रगतहरू पनि कमै मात्रामा खेर गएको छ भनेको स्वस्थ ब्लडहरू हामीले रसुवाबाट पठाइरहनु पाएको छौँ। यसले हाम्रो जिल्लालाई मात्रै होइन, देशकै रगतको अभावमा चाहिँ आपूर्ति गर्न सफल भएका छ। त्यो हिसाबले पनि हामी रक्तदान कार्यक्रमलाई निरन्तरता दिइरहेछौँ। अभाव त्यस्तो कम भएको छ भन्नुपर्छ।
म रामसागर यहीँ हुनुहुन्छ होइन। अब यसलाई चाहिँ एसएलसी 56 ब्याचले चाहिँ निरन्तर संस्थासँग जोडिनको लागि अब कस्तो खालको योजना बनाइरहेको छ?
हामीले त दोस्रो पटक ब्लड डोनेसन कार्यक्रम गर्दै गर्दाखेरिमा तेस्रो चौथो पटक ब्लड डोनेसन कार्यक्रमको डेट फिक्स गरिसकेका थियौँ। त्यस कारणले हामीलाई त डाउटै छैन। अझ अहिले त हामीलाई सजिलो के छ भने अब स्थानीय सरकारहरूसँग समन्वय भइसकेको छ होइन। वर्षमा चाहिँ दुईवटा तिनवटा चाँडा कार्यक्रम चाहिँ स्थानीय तहबाट भइरहँदाखेरिमा अर्को दुईवटा तिनवटा कार्यक्रम होइन हामीहरूले चाहिँ मिलेर गर्न ठुलो कुरै छैन। त्यो यसलाई चाहिँ निरन्तरता लानेमा अहिलेसम्म हामी ढुक्क छौँ।
हामी लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा चाहिँ अब नीति तथा कार्यक्रम पनि हामी निर्माणको चरणमा छौँ आर्थिक वर्ष 2083-84 को लागि। सरहरूको कुरा सुनिरहँदाखेरि रक्तदान कार्यक्रमको लागि चाहिँ कस्तो खालको नीति तथा कार्यक्रम बनाउनु पर्ला? म स्वास्थ्य शाखा प्रमुख नवराज सरतर्फ लाग्न चाहन्छु।
धन्यवाद म्याडम। यो मलाई अहिले यहाँ उहाँहरू सर दुईजना हाम्रो हेमनाथ सर र रामप्रसाद सरले चाहिँ नि जुन एउटा अभियानको रूपमा यो रक्तदान कार्यक्रमलाई चाहिँ नि रसुवाभरि सञ्चालन गर्नुभयो, सफल रूपमा पनि अगाडि बढिसक्नु भएको छ, संस्था दर्ता पनि भएर अगाडि बढिसक्नु भएको छ।
हजुर।
अब म के भन्छु भने कालिका गाउँपालिकाले म शाखा प्रमुखको हिसाबले नीति तथा कार्यक्रममा यही जसरी विश्व रक्तदाता दिवस, रक्तदान दिवस नेपाली डेट अनुसार चाहिँ जेष्ठ
29 गते।
31
31 गते, जेठ 31 गते र अङ्ग्रेजी डेट अनुसार यो चाहिँ जुन 14 जुन एउटा त्यो डेट छ, त्यसैलाई त्यही दिनलाई आधार मानेर अहिले जुन गाउँपालिकाले अपनत्व लिएर यो सुरुवात गर्यो, आउने वर्ष आर्थिक वर्षमा हामी कार्यक्रम नीति तथा कार्यक्रममा पास गराउने र यो धेरै ठुलो लार्ज स्केलको ब्लड चाहिँ के अरे बजेट चाहिने कुरो पनि होइन,
जुन 14।
हजुर।
थोरै बजेटले धेरै उपलब्धि गर्न सकिने काम हो यो। त्यस कारणले गर्दाखेरि यो कस्तो छ भने हाम्रो स्थानीय तहको एलजी पासमा चाहिँ एलजी पास भन्ने एउटा ऊ छ, यो स्वमूल्याङ्कन जस्तै हो चाहिँ नि गाउँपालिकाको, त्यसमा पनि सामाजिक उत्तरदायित्व अन्तर्गत गरेका क्रियाकलापहरू के के हुन् त भनेर त्यहाँ एउटा प्रश्न आएको छ, त्यो कार्यक्रम देखाउनु पर्ने छ। यो त हाम्रो दायित्व हो, हामीले गर्नै पर्ने काम पर्छ। त्यस कारणले गर्दाखेरि नियमित कार्यक्रमभित्र न्यूनतम बजेट राखेर आउँदो वर्षलाई पनि स्वास्थ्यतर्फ बजेट राखेर यो कार्यक्रमलाई, यो महत्त्वपूर्ण कार्यक्रम, अत्यन्तै मानव सेवाको कार्यक्रम, मैले फेरि मानव सेवा नै हो जो कि मानव बचाउने कुरा हो। यो एउटा घाइते अभावको रूपमा, घाइते चाहिँ ब्लडको अभावको रूपमा चाहिँ कैयौँ घाइतेहरूले चाहिँ नि मृत्युको क्षति बेहोर्नु परेको छ, कैयौँ अभिभावकहरू चाहिँ नि के अरे आफ्नो आफन्त विहीन हुनु परेको छ भने बालबालिकाहरू टुरा हुनु परेको छ। कारण एउटै मात्र कारण, समयमा रगत नपाएको कारणले। त्यो कुरा हामीले पुरा गर्नुपर्छ गाउँपालिकाले पनि। अब अन्तमा मैले के भन्छु भने सबै आम कालिकावासीलाई, हाम्रा स्वास्थ्यका सम्पूर्ण स्वास्थ्यकर्मीहरू जो रक्तदान गर्न योग्य हुनुहुन्छ, जो चाहिँ नि हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू जो रक्तदान गर्न इच्छुक हुनुहुन्छ र जो समाजसेवामा लाग्छु भन्ने भावनाबाट प्रेरित हुनुहुने सम्पूर्ण युवा पङ्क्ति, महिला दिदीबहिनी, दाजुभाइहरू, राजनीतिक व्यक्तिहरू, पत्रकारज्यूहरू र स्वयं स्वास्थ्यसँग सरोकार राख्ने सम्पूर्ण स्वास्थ्यकर्मी, चिकित्सक, स्वास्थ्यकर्मी सबैलाई चाहिँ यो कार्यक्रममा सरिक भई आउँदो अब नजिकै छ जेठ 31 गते यो कार्यक्रममा सरिक भई, समयमा सरिक भई रक्तदान गर्नु हुन म हार्दिक हार्दिक अनुरोध पनि गर्दछु र अध्यक्षज्यूको समन्वयमा, कार्यपालिकाको समन्वयमा शाखाले आउँदो वर्ष पनि यो कार्यक्रम सञ्चालन गर्ने गरी नीति तथा कार्यक्रममा पास गराएर बजेट निश्चय पनि अन्य कार्यक्रमको चाहिँ नि शाखाले पाउने बजेटको चाहिँ नि केही पर्सेन्ट कटौती गरेर भने नि कालिका गाउँपालिकाले यसपटक रक्तदान कार्यक्रम भनेर चाहिँ बजेट अवश्य राख्छ। मैले यो अपेक्षा, मलाई त्यो अपनत्व महसुस भएको छ।
जस्तै मैले अन्त्यमा जोडिहालेँ, जस्तै रक्तदान गर्नको लागि चाहिँ मानिसहरू डराउनु भएको पनि कुराहरू कति हामीले देखेका पनि छौँ। अघिल्लो पटक पनि रक्तदान गर्दा गर्दै बाहिर निस्केपछि व्यक्तिहरू फेन्ट भएर ढलेको जस्तो देखेँ, एकछिन रेस्ट गरेको, अनि त्यसपछि उहाँलाई काउन्सिलिङ गरेपछि चाहिँ ठिक हुनुभएको पनि छ। यो रक्तदान चाहिँ कति कति महिनामा गर्न मिल्छ? स्वस्थ व्यक्ति त भनिहाल्नुभयो होइन, त्यस्तो डराउनु पर्छ कि पर्दैन?
यो 6-6 महिनामा गर्न मिल्छ हेर्नु।
हजुर।
अझ स्पेसल्ली चाहिँ नि 6-6 महिनामा, अझ त्यो मान्छे जो डराउने मान्छेहरू छन् भने 6-6 महिनामा भने मैले गर्न चाहिँ 3-3 महिनामा पनि गर्न मिल्छ, नमिल्ने भन्ने होइन।
3 महिना 90 दिनमा।
तर कुनै व्यक्तिले ब्लड डोनेसन गर्दाखेरि 6-6 महिनाको ग्याप राखेर गऱ्यो भने त्यो उसलाई आएको सङ्कुचित भावना चाहिँ कम्तीमा चाहिँ नि त्यो हराउँछ भन्ने हो। अब धेरै मान्छेहरूलाई चाहिँ रक्तदान गरिसकेपछि चाहिँ डरको कारणले होइन चाहिँ धेरै चाहिँ नि फेन्ट हुने गर्ने गर्नुहुन्छ, तर आफैमा त्यो चाहिँ खराब भएर चाहिँ भएको चाहिँ एकदम बिल्कुलै होइन, त्यो डरकै कारणले हो।
हजुर। खराब चिज चाहिँ
त्यस कारणले गर्दाखेरि म त के भन्छु भने यो चाहिँ हामी स्थानीय सरकारले चाहिँ हरेक वडा वडामा रगत के हो, रगत कसरी बनेको हुन्छ, रक्तदान गर्दाखेरि हामीलाई समस्या हुन्छ कि हुँदैन भन्ने विषयवस्तुमा वडा स्तरसम्म चाहिँ नि जनतालाई सूचित गर्नुपर्छ। त्यो हाम्रो दायित्व हो। यो चाहिँ स्थानीय सरकार अन्तर्गत स्वास्थ्य क्षेत्रको कार्यक्रम भएको हुनाले म शाखा प्रमुखले पनि अपनत्व त्यो महसुस के अरे गर्नुपर्छ क्या। त्यस कारणले नै यहाँ रक्तदान गर्ने मान्छेहरूको चाहिँ नि उपस्थिति 100+ भए तापनि अझ त्योभन्दा माथि चाहिँ हुन सकेको छैन। यदि हामीले कमिटी लेभलमा गएर चाहिँ यो कुरो भन्न सक्यौँ भने अझ सङ्ख्या चाहिँ एकदम बढ्ने देखिन्छ। यो पनि मैले लिएर जानुपर्छ भन्ने मैले महसुस गरेको छु। यसको लागि सहयोगी साथीहरू यहाँ हेमनाथ सर हुनुहुन्छ, रामप्रसाद सर हुनुहुन्छ, उहाँहरू हामी सँगै जोडेर आज चाहिँ कालिकामा रक्तदान सम्बन्धी अन्तर्क्रिया कार्यक्रम राखेको छु स्वास्थ्य शाखाले, तपाईँहरू पनि सरिक भइदिनुहोस् भन्न सकिन्छ। अथवा अर्को चाहिँ नि रगतसँगै काम गर्ने चाहिँ नि जुन रक्त सम्बन्धी नै रक्तदान सम्बन्धी नै लामो समयदेखि अनुभव भएका चाहिँ नि मान्छेहरू, विज्ञ मान्छेहरू लिएर आएर पनि समिति कमिटी लेभलमा यस्ता कार्यक्रम पनि हामी गर्न सक्छौँ। यो पनि त एकदमै महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा चाहिँ रगत भनेको चाहिँ के हो भने यो हाम्रो शरीरमा आरबिसी डब्लुबिसी भन्ने हुन्छ। यो चाहिँ के हो भने 120 दिनमा चेन्ज भइरहन्छ क्या। अघि उहाँले सरले भने जस्तो चाहिँ 3 महिनामा पनि गर्न मिल्ने भनेको चाहिँ के हो भने 120मा सबै आरबिसीहरू मर्छन्, त्यहाँबाट फेरि त्यो नयाँ चाहिँ आरबिसी र हेमोग्लोबिन बन्न सुरु हुन्छ, मर्छन् फेरि हेमोग्लोबिन बन्छ, मर्छ फेरि हेमोग्लोबिन बन्दै जान्छ। त्यस कारण 3-3 महिनामा गर्दाखेरि पनि केही फरक पर्दैन। अब कुनै व्यक्तिलाई मैले धेरै पटक रक्तदान गरेँ, 3-3 महिनामा चाहिँ गरेँ भनेर अलिक सङ्कुचित भावना छ भने 6 महिनामा अथवा वर्षमा 2 पटक चाहिँ गर्दाखेरि हुन्छ भन्छु मैले भन्नुपर्दाखेरि चाहिँ। तर कोही पनि नडराउनु होला। अब मैले अघि नै भने यदि ब्लड प्रेसर लो नै छ भनेदेखि चाहिँ ब्लड प्रेसर लो भएको मान्छेले चाहिँ किन नदिने भन्ने कुरा पनि अलिकति जोड दिन्छु म। उहाँको रक्तचाप चाहिँ मानौँ 90/60 थियो अथवा 100/60 थियो भने उहाँको चाहिँ त्यो 100 ml blood एक पोका एक पोइन्ट रगत चाहिँ तान्दाखेरि ब्लडको त्यो भोल्युम हुन्छ नि त, अलिकति घट्दाखेरि चाहिँ थोरै उहाँको प्रेसर घट्छ, प्रेसर थोरै घट्छ। तर त्यसरी फेन्टिङ हुने गरी नै त्यो 90-100 भएको सिस्टोलिक प्रेसर भएको मान्छेको पनि फेन्टिङै हुने गरी त आउँदैन। उहाँमा चाहिँ के हुन्छ, मेरो ब्लड प्रेसर यत्तिकै लो छ तर मैले ब्लड डोनेसन गरेपछि झन् घट्छ कि भन्ने चाहिँ नि त्यो त्रास हुनसक्छ। त्यस कारणले उहाँलाई चाहिँ त्यो दिनको लागि चाहिँ एकदम फुल टाइम चाहिँ ब्लड डोनेसन गर्नको लागि तयारी भइसकेपछि त्यो दिनको लागि चाहिँ एक दिन भने पनि म आज ब्लड डोनेसन गर्न जाँदैछु, त्यस कारण मैले ब्लड डोनेसन गर्ने भइसकेपछि मैले त्यो दिन चाहिँ रेस्ट गर्नुपर्छ, एक दिनको लागि रेस्ट गर्नुपर्छ। मैले झोलिलो खानेकुराहरू अब खानुपर्छ। त्यस कारणले चाहिँ गर्दाखेरि मलाई चाहिँ नि त्यस्तो केही सिम्टम्स भयो भने पनि मैले यो गरेँ भने मलाई चाहिँ हुँदैन भन्ने भावनाबाट चाहिँ प्रेरित भएर आउनुभयो भने उहाँले पनि ब्लड डोनेसन गर्नु हुँदैन भन्ने चाहिँ छैन। तर त्यस्ता मान्छेले चाहिँ प्रिकसन लिने क्या, सावधानी अपनाएर लिनुपर्छ। यहाँ अलिकति मैले के देखेको छु भनेदेखि चाहिँ ब्लड डोनेसन गर्नुभयो, आधी घन्टा एक घन्टाभित्र नै बाइक ड्राइभ गरेर दिन जाने, अनि फेरि अर्को चाहिँ हार्ड वर्कहरू गर्ने, त्यस्तो मान्छेहरूलाई चाहिँ मेन्टल्ली पनि आज ब्लड डोनेसन गरेको दिन केही हुन्छ कि भन्ने भित्र सङ्कुचन भइरहेको हुन्छ होइन। अनि फेरि त्यसपछि काम पनि फेरि त्यो दिन अलि कडा परिश्रम गर्नुभयो भनेदेखि उहाँलाई चाहिँ अलिकति चाहिँ नि त्यस्तो महसुस हुन्छ। तर ब्लड लो प्रेसर लो, एकदमै धेरै लो भयो त गर्न मिलेन, तर नर्मल लोमा चाहिँ ब्लड त्यस्तो मान्छेले डोनेसन चाहिँ गर्न मिल्छ मैले देख्दाखेरि। हस्,
हुन्छ। अन्त्यमा केही छ बाँकी?
अब सबैलाई विश्व रक्तदाता दिवसको अवसरमा जेठ 31 गते रक्तदान गर्न आउन सबैलाई म आह्वान गर्न चाहन्छु, किनभने रगतको विकल्प छैन, विश्वमा कुनै विकल्प बनेको छैन।
शुभकामना।
रगतको विकल्पमा अरू चिज नबनिसकेको हुनाले हामी स्वस्थ व्यक्तिले रक्तदान गरेर यो अब हामी नेपालमा छौँ, नेपालको कुरा गरौँ, नेपालभर चाहिँ कसैलाई रगत अभावले मृत्युवरण गर्न नपरोस्, त्यही कामना गरौँ। धन्यवाद।
हजुर, सबैजनालाई समयको र कुराकानीको लागि धेरै धेरै धन्यवाद दिनुहोस्।
हस् हस् हस्, तपाईँलाई पनि नमस्कार।
हस्।